नमस्कार, आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई PDF मा कसरी सेभ गर्न सकिन्छ भनेर देखाउनेछु। यदि तपाई माइक्रोसफ्ट वर्ड 2007 चलाउँदै हुनुहुन्छ भने 2007 को लागि तपाईसँग एउटा प्लगइन हुन जरुरी हुन्छ। त्यो प्लगइनलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस् अनि त्यसबाट PDF बनाउन सकिन्छ। यदि तपाई माइक्रोसफ्ट वर्ड 2013, 2010, 2016 चलाउँदै हुनुहुन्छ भने त्यसको लागि म तपाईहरुलाई यहाँ प्रोसेस सिकाउनेछु। त्यसको लागि सर्वप्रथम तपाई आफ्नो वर्ड डकुमेन्टको फाइल मेनुमा जानुहोस्। फाइल मेनुमा गएर फाइललाई क्लिक गर्नुहोस्। त्यसपछि सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एजमा गएपछि आफ्नो लोकेसन चुज गर्नुहोस् सेभ गर्नुपर्ने। त्यसपछि आफ्नो फाइल नेम दिनुहोस् अनि सेभ एज टाइपमा क्लिक गरेर PDF choose गर्नुहोस्। चुज गरिसकेपछि त्यो PDF को लागि केही सेटिङहरू गर्न चाहनुहुन्छ भने अप्सन्समा क्लिक गर्नुहोस् र अप्सन्समा क्लिक गरेपछि आफूलाई चाहे अनुसारको सेटिङ चुज गर्नुहोस्। यदि तपाई सबै पेजहरूलाई PDF बनाउन चाहनुहुन्छ भने अलमा क्लिक गर्नुहोस्, होइन केही करेन्ट पेजलाई अहिले सेलेक्ट भइरहेको पेजलाई मात्र PDF बनाउन चाहनुहुन्छ भने करेन्ट पेजमा सिलेक्ट गर्नुहोस्। यदि तपाई पेजेसहरू यति नम्बर पेजदेखि यति नम्बरसम्म 1 देखि 5 सम्म जस्तो गर्न चाहनुहुन्छ भने तपाईले त्यति सेट गरेर अनि ओके क्लिक गर्न सक्नुहुन्छ। अनि ओके क्लिक गर्नुहोस्। त्यसपछि सेभ क्लिक गर्नुहोस्। सेभ क्लिक गरिसकेपछि हाम्रो PDF file तयार भइसकेको छ। यही नै हाम्रो PDF file हो। र माइक्रोसफ्ट वर्डबाट फेरि पनि अन्य तरिकाले PDF बनाउन चाहनुहुन्छ भने त्यसको लागि फेरि पनि अघि जस्तै फाइल मेनुमा क्लिक गर्नुहोस्, त्यसपछि एक्सपोर्टमा क्लिक गर्नुहोस्, त्यसपछि क्रिएट PDF XPS अप्सनलाई क्लिक गर्नुहोस्। अब हाम्रो यसमा फेरि तपाईले अघि जस्तै नै आफ्नो लोकेसन चुज गर्न सक्नुहुन्छ। लोकेसन चुज गरेर फाइल नेम चुज गर्नुहोस्। त्यसपछि PDF अघिको प्रोसेसमा हामीले PDF select गर्नु परेको थियो भने यसमा अटोमेटिक PDF select भएर बसेको हुन्छ। त्यसपछि फेरि अघि जस्तै नै अप्सन्समा क्लिक गरेर केही सेटिङहरू चेन्ज गर्नु छ भने सेटिङहरू चेन्ज गर्नुहोस्, ओके क्लिक गर्नुहोस्। त्यसपछि पब्लिसमा क्लिक गर्नुहोस्। पब्लिसमा क्लिक गरिसकेपछि हाम्रो PDF तयार भयो। यस्तै गरी नै यदि तपाईलाई हाम्रो यो भिडियो मन पर्यो र यो भिडियोले गर्दा तपाईहरुलाई केही सहयोग मिलेको छ भने अन्य हाम्रो माइक्रोसफ्ट वर्ड डकुमेन्टसँग रिलेटेड टिप्स र ट्रिक्सहरू चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा धन्यवाद।